संयोजक कमरेड माधव कुमार नेपाल र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, भर्खरै पार्टी एकता र समायोजन प्रक्रियामा सामेल हुनुभएका कमरेड धनकुमारी सुनार र अरू सबै सहभागी कमरेडहरू, सबभन्दा पहिला त म तपाईँहरू सबै जो पार्टी एकता प्रक्रियामा आइपुग्नुभयो तपाईँहरूलाई स्वागत पनि भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र धनकुमारीजीले जे जति कुरा राख्नुभयो, अस्तिको दिन हामीले अनौपचारिक छलफलमा पनि केही कुरा हाम्रो वैचारिक विषयमा पनि छलफल भएको थियो र त्यसबाट म प्रभावित थिएँ। चाहिँ एउटा योग्य कमरेडहरूको टिम नै हो यो, समर्पित कमरेडहरूको टिम नै हो भन्ने कुरा त्यति बेला पनि लागेको थियो र आजको तपाईँको प्रस्तुतिले पनि एउटा गम्भीर जिम्मेवारी बोध र चिन्ताको साथ नै तपाईँहरू पार्टी एकतामा आउनुभएको छ भन्ने कुरा प्रष्ट भएको छ। जेनजी आन्दोलनपछि जे जस्तो परिस्थिति बनेको छ, असहज र असाधारण परिस्थिति, त्यो परिस्थितिमा राष्ट्रलाई एकताबद्ध राख्ने, विभिन्न खालका वैदेशिक चलखेलको सामना गर्ने र वामपन्थी कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउने आवश्यकता महसुस गरेर नै हामीले नेपाली कम्युनिष्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढाएका हौँ। किनकि त्यसो नगरिकन चाहिँ हामीले अहिलेको असहज र असाधारण परिस्थितिको सामना गर्न सम्भव हुँदैन भन्ने ठानेर नै यो गरेको हो। र यसो गर्दाखेरि हामीले एक त हाम्रो आफ्नै पनि आत्मसमीक्षा गर्न जरुरी थियो। विगतमा हामीबाट कहाँ त्रुटिहरू भए, कमीहरू भए, त्यसलाई कसरी सच्याउने भन्नेतिर पनि इमान्दार चाहिँ समीक्षा जरुरी थियो। हामी त्यो प्रक्रियामा पनि सँगसँगै अगाडि बढेका छौँ भने अर्कोतिर एउटा राष्ट्रिय शक्ति निर्माणको आवश्यकता पनि थियो, त्यसको निम्ति पनि यो एकता अगाडि बढाइएको हो। तपाईँहरूको टिम यहाँ सामेल हुँदा अब हुने हाम्रो पार्टीभित्रको वैचारिक राजनीतिक छलफल, साङ्गठनिक शुद्धिकरण र सुदृढीकरण, कार्यशैलीमा सुधारको, अझ भन्ने हो भने समग्रमा एउटा हाम्रै प्रकारको सांस्कृतिक आन्दोलन आवश्यक छ। त्यसको निम्ति यो छलफलले राम्रो मद्दत गर्छ भन्ने मलाई चाहिँ भरोसा भएको छ। हामीले वर्ग सङ्घर्ष अथवा वर्गीय उत्पीडन, जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन, सबै खालका विभेदहरूको अन्त्यको निम्ति भनेर धेरै सङ्घर्ष र बलिदान गरेका छौँ र एक हदसम्म हामीले केही अधिकार र पहिचान पाएका त छौँ, तर त्यो पूर्णतामा गएको छैन। हामीले अझ धेरै गर्न बाँकी छ। त्यसकारण त्यही उद्देश्यलाई अगाडि राखेर नै हामीले नेपाली कम्युनिष्ट पार्टी गठन गरेको हो। अहिले कम्युनिस्ट आन्दोलनभित्र धारा र प्रवृत्तिको हिसाबले एउटा चाहिँ अलि बढी सङ्कीर्णतावादी, जडसूत्रवादी कुरा चाहिँ सिद्धान्तका अलि ठुला ठुला गर्ने, तर व्यवहार र समाजलाई प्रभाव पार्ने गरी आन्दोलन सृष्टि बिल्कुल गर्न नसक्ने धारा, एउटा त्यस्तो धारा प्रवृत्ति छ। त्यसले आफूलाई ठान्छ हामी एकदम सिद्धान्तवादी छौँ, हामी सबभन्दा क्रान्तिकारी छौँ, हामी सबभन्दा शुद्ध छौँ त भन्ठान्छ त्यो प्रवृत्तिले। तर त्यसले समाजमा चलिरहेको वर्ग सङ्घर्ष या राजनैतिक सङ्घर्षमा कुनै गतिलो हस्तक्षेप गर्न सक्दैन। बरु आफै समाजबाट अलगिँदै अलगिँदै गएर त्यो अलगावमा परेर विलिन हुन्छ। तपाईँ हामी हेऱ्यो भने कम्युनिस्ट आन्दोलनमा हिजोका कैयौँ पुराना नेताहरू अहिले जे भनिराख्नु भएको छ त्यो त्यस्तै प्रवृत्ति छ। एउटा कम्युनिस्ट आन्दोलनभित्र सम्पूर्ण रूपले प्रतिक्रियावादसँग मिल्ने, आत्मसमर्पण गर्ने घोर दक्षिणपन्थी धारा पनि छ। त्यो पनि हामीले अघि यहाँ कुरा भयो होइन, कम्युनिस्ट पार्टीकै नामको सरकार हुने तर चाहिँ भ्रष्टाचारको संरक्षण र प्रवर्धन गर्ने, सुशासनको हत्या गर्ने हामीले देख्यौँ। त्यो पनि कम्युनिस्टकै नाममा छन् फेरि मान्छेहरू भने त्यो एउटा धारा छ, एउटा प्रवृत्ति छ कम्युनिस्ट आन्दोलनभित्र घोर दक्षिणपन्थी धारा। भने हामी अहिले नेपाली कम्युनिस्टले जे प्रतिनिधित्व गर्न खोजेको हो, हामीले कुनै एउटा अतिवादतिर होइन, बरु चाहिँ आफूलाई सच्चा कम्युनिस्ट बनाउन चाहने, वैज्ञानिक समाजवादतिर इमान्दारिता साथ अगाडि बढ्न चाहनेहरूको पार्टी बनाउन चाहेर नै हामीले नेपाली कम्युनिष्ट पार्टी भनेर नामाकरण, यो नाम मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टीमा केही मौलिकता छ, केही विशेषताहरू छन्, सबैलाई आउन मिल्ने गरी बनाइएको नाम हो यो।
एमाले, माओवादी, समाजवादी, के वादी के वादी भन्ने यहाँ केही पनि छैन। नेपाली कम्युनिष्ट पार्टी श्रमजीवी वर्गको सबै धारा प्रवृत्तिहरूलाई पनि अटाउन सकिने। हामीले चुनाव चिन्ह पनि धेरै विचार गरेर तारा भन्यौँ, त्यो पनि चाहिँ संसारभरि क्रान्तिको परिवर्तनको प्रतीक मानिन्छ तारा। त्यसकारण हामीले त्यहाँ केन्द्रित गरेको पनि सबैलाई एकताबद्ध गर्ने उद्देश्यले नै गरिएको हो। र आज यो हुन त यो सानो कोठामा थोरै सानो कार्यक्रम गरेका छौँ, तर मैले बुझेको वैचारिक राजनीतिक ढङ्गले तपाईँहरू जुन विचार प्रवृत्तिको प्रतिनिधित्व गर्नुहुन्छ यो पार्टीमा अब चल्ने बहस, किनकि हामीले अब धेरै कुरा गर्नु छ। अहिले हामी जोडेका त छौँ, तात्कालिक देशको परिस्थितिमा हामीले त्यसलाई चिर्नको लागि छिटै केही गर्नुपर्ने देखेर गरेका छौँ, त्यसले राम्रै पनि गर्यो, देशभरि आशा जगाएको पनि छ। तर हामीले विचारलाई अझ तिखार्नुपर्ने, क्लियर गर्नुपर्ने थुप्रै विषय छन्। सङ्गठनलाई शुद्धिकरण गर्नुपर्ने, सुदृढ गर्नुपर्ने थुप्रै विषय छन्। कार्यशैलीमा सुधार गर्नको लागि हामीले बनाउनु पर्ने थुप्रै संहितासँग सम्बन्धित कुराहरू पनि छन्। ती अब हामीले बिस्तारै, अब लाग्छ अहिले त चुनाव बाहेक अरू केही गर्न सकिने स्थिति छैन। पहिला चुनाव सक्नै पर्यो। चुनावमा हामीले राम्रो परिणाम ल्याउन सक्यौँ भने हामीले समाजमा, राष्ट्रमा फेरि आफ्नो पहल कदमी बढाउन सकिन्छ। त्यसपछि हामीले विचारमा, सङ्गठनमा, संरचनामा, कार्यशैलीमा माधवजीले भने जस्तै हामीले फेरि एउटा नयाँ चाहिँ अभियान त चलाउनै पर्छ। तपाईँहरूको आगमनले, तपाईँहरूसँग भएको एकताले एउटा राम्रो वैचारिक बहसको आधार बन्यो भन्ने लागेको छ। धन्यवाद सबैलाई, अभिवादन।